Good evening, sir.
Good evening बाबु।
प्रणाम सर।
नमस्ते सर।
नमस्ते।
Good evening, sir.
ल अब हेलो स्टुडेन्ट्सहरू, गुड इभिनिङ। हिजो मैले एउटा 2081 को हिसाब गरेका थिएँ, त त्यसमा थोरै एउटा के बिग्रियो भने मैले अलिक करेक्सन गरेँ है। त्यहाँ हिजो यो यहाँ एउटा बिग्रिया रहेछ कि यो लेस गर्नुपर्ने भनेको थिएँ, मैले एड गरिदिएको थिएँ। 465मा 25 घटाउनु पर्ने 440 हुन्छ, हिजो मैले जोड दिएको थिएँ कि यो एउटा यो क्यालकुलेसन इरर थियो, यसो विचार गर्नु। मैले करेक्सन गरेर पठाइदिएको छु एउटा यो, जसले गर्दा अपरेटिङ एक्टिभिटिजको आन्सर हिजो अर्कै आएको थियो, यो 70 हुनुपर्ने हो। म करेक्सन गरेर पठाइदिएको छु। त्यो लेख्दाखेरि मैले यो लेस नै लेखेको थिएँ, तर यहाँ एड भएको थियो कि एउटा हिजो अलिकति करेक्सन गरेर, अनि लास्टमा क्लोजिङ ब्यालेन्स अफ क्यास 20,000 हुनुपर्ने, हिजो अर्कै आएको थियो, एउटा जोड्दा नमिलेको थोरै हिजो मैले अलिक करेक्सन गरेको थिएँ, तिमीहरूलाई सच्याएँ मैले र यो सच्याएर पठाइदिएको छु। अब त्यता इन्स्टिच्युटबाट भन्नु, त्यो मिलाएर गरिदिन्छ। लेख्दा मैले लेसै लेखेको थिएँ, तर यहाँ एड गरेको कि त्यो अर्कै आएर यो अपरेटिङको आन्सर र क्लोजिङ ब्यालेन्स अफ क्यासको आन्सर अलिक फरक थियो हिजोको क्वेसनमा। आज मैले तिमीहरूलाई मोडेल क्वेसन पढाउँछु, यहाँ राखेको छु। ल अब हेर मोडेल क्वेसन। यहाँ the balance sheet of a company as on 31st December were given below. Balance sheet दिएको छ, सेयर क्यापिटल, अनि सेयर क्यापिटल दिएको छ, रिटेन्ड अर्निङ दिएको छ, क्रेडिटर्स दिएको छ, एक्सपेन्सेस पेएबल दिएको छ, फिक्स एसेट्स छ, इन्भेन्ट्री छ, डेप्टर्स छ, ब्याङ्क ब्यालेन्स छ, अनि सेल्स दिएको छ 3 लाख, कस्ट अफ गुड सोल्ड छ, सेल अफ फिक्स एसेट्स छ, पर्चेज अफ फिक्स एसेट्स छ, डिभिडेन्ड पेड छ, अपरेटिङ एक्सपेन्स छ। के गर्न भन्छ भने क्यास फ्लो स्टेटमेन्ट गर है भनेर भनेको छ। ल अब क्वेसनमा सेल्स दियो भने डाइरेक्ट मेथड, सेल्स दिएन भने इन्डाइरेक्ट मेथड।
ल हेर, अब मैले यो कुराहरू फेरि मेटेँ। यो क्वेसन मोडल क्वेसन हो, जाँचमा यस्तै आउँछ। अब हिजोको क्वेसन आजको क्वेसनमा केही फरकै छैन। ल अब राम्रोसँग अब यो म्युट गरेर पढाउनु पर्ने रहेछ, जसले गर्दा जोड घटाउ कहिलेकाहीँ बिग्रिन्छ। तिमीहरूले अब म्युट गरेर नपढाउन पाएको भए तिमीहरूले भन्थ्यौ। अब यसो थोरै अब म्युट गर्नु परेर। ल क्यालकुलेटर अबहरू अब सबै राख। ल अब यहाँ तिमीहरूलाई के छ भने म सोलुसन गर्छु यो। ल यहाँ सोलुसन, अब क्यास फ्लो स्टेटमेन्ट। ल यो मोडल क्वेसन हिजोको र आजको क्वेसनमा केही फरक छैन, खालि अमाउन्ट मात्रै फरक छ। जाँचमा अब हिजोको त्यस्तै आजको त्यस्तै, अब बोर्डमा तिमीहरूको पनि फेरि यस्तै। ल अब हेर है, यहाँ यस्तै खालको आउने हो। माथि क्यास फ्लो स्टेटमेन्ट लेख्ने, यसलाई मैले थोरै सोलुसन। ल cash flow statement, cash flow statement under direct method, cash flow statement under direct method. अब यहाँ ठाउँ पुगेन, डाइरेक्ट मेथड। ल अब cash flow statement under direct method, दुईटा मेथड हुन्छ, एउटा डाइरेक्ट अर्को इन्डाइरेक्ट। तिमीहरूलाई लङ क्वेसनमा डाइरेक्ट मेथड आउँछ। किन डाइरेक्ट भयो भने ल याद गर, यहाँ क्वेसनमा सेल्स दिएको छ, क्वेसनमा सेल्स दियो भने डाइरेक्ट मेथड हुन्छ। त यो सेल्स दिएको हुनाले डाइरेक्ट मेथड। त डाइरेक्ट मेथड गर्नको लागि एउटा पार्टिकुलर्स अनि अर्को एमाउन्ट, एउटा पार्टिकुलर्स अनि अर्को एमाउन्ट। ल सुन, अब फर्मेट भन्दा बढी केही छैन, मेन मैले फर्मेट याद गर्नु भनेको थिएँ तिमीहरूलाई। अब अपरेटिङ एक्टिभिटिज पहिले निकाल्नुपर्छ। अपरेटिङ एक्टिभिटिज निकाल्नको लागि एउटा कलेक्सन पाँचवटा पेमेन्ट। नम्बर ए कलेक्सनको नाम हो cash collection from sales and debtors, cash collection from sales and debtors. यो मोडल क्वेसन हो है एनइबी को। Cash collection from sales and debtors, cash collection from sales and debtors. पहिले कलेक्सन यो कसरी निकाल्ने हो भने सेल्स खोज्ने। ल हेर, यो क्वेसनमा सेल्स दिएको छ, यहाँ मैले रातो गरेको छु सेल्स 3 लाख। ल यहाँ सेल्स 3 लाख भनेको छ, मैले रातो गरेको छु सेल्स 3 लाख। यसमा दुईटा आइटम मैले भनेको थिएँ, फर्स्टमा रिसिभेबल, सेकेन्डमा ब्याड डेब्ट्स। पहिलोसँग इन्भर्स रिलेसन, दोस्रोसँग डाइरेक्ट रिलेसन। फर्स्टमा रिसिभेबल, ल हेर मैले रातो पारे, यहाँ डेप्टर्स भनेको रिसिभेबल हो। पहिला 40,000, अहिले 12,500, पहिलाभन्दा घट्यो। कतिले घट्यो भने क्यालकुलेटर हान। ल अब पहिला कति थियो भने 40,000, अहिले कति छ 12,500, भनेपछि 27,500ले घट्यो। त घट्यो भने के गर्ने भने जोड्ने, उल्टो रिलेसन हुन्छ नि फर्स्टसँग। त एड डिक्रिज इन रिसिभेबल, ल डिक्रिज इन रिसिभेबल। अब दुवै साइडबाट बोलेर पढाउन पाएको भए यसो। अब यहाँ के छ, म्युट गर्नुपर्छ, धेरै मान्छे छ, हल्ला हुन्छ, नभए त अब एकदम मजा हुन्थ्यो। 27,500 एउटा रिसिभेबल। ल फर्स्टमा रिसिभेबल, डेप्टर्स भनेको रिसिभेबल हो। हेर पहिला 40,000 थियो, अहिले पहिला 40,000 थियो, अहिले 12,500 छ, पहिलाभन्दा घट्यो। कतिले घट्यो भने 27,500 घट्यो भने जोड्ने। ल एउटा रिसिभेबल, अर्को ब्याड डेब्ट्स। ब्याड डेब्ट्स छैन, छैन भने अब यही आन्सर 3 लाखमा 27,500 जोड्ने भने 3,27,500। एक नम्बरमा क्यास कलेक्सन भयो। ल एक नम्बरमा cash collection from sales and debtors. B नम्बरमा पेमेन्ट, बी नम्बरमा payment, payment for purchase of material and creditors, ल, payment for purchase of material and creditors, payment for purchase of material and creditors, payment for purchase of material and creditors। ल, payment for purchase of material and creditors। ल, यसको लागि के चाहिन्छ भने कस्ट अफ गुड सोल्ड। ल, अब कस्ट अफ गुड सोल्ड हेर है, हिजो र आजको क्वेसनमा केही फरक छैन, विचार गर। Cost of good sold, cost of good sold यहाँ दिइरहेछ 1,80,000। हेर है, कस्ट अफ गुड सोल्ड 1,80,000। ल, यो जहिले पनि यस्तो यस्तो आइटम बाहिरबाट हेर्ने। यसमा दुईटा आइटम, एउटा पेएबल अर्को इन्भेन्ट्री। ल, पेएबल यहाँ छ, क्रेडिटर्स भनेको पेएबल हो। पहिले 20,000, अहिले 30,000, पहिलाभन्दा बढ्यो रे। त बढ्यो भने के गर्ने हो भने घटाउने। ल, अब less increase in creditors, increase in creditors, creditors भनेको पेएबल, इन्क्रिज इन क्रेडिटर्स। ल, इन्क्रिज पहिला 20 अहिले 30 भनेको 10,000ले बढेको। ल, अब 10,000ले बढेको एउटा पेएबल, अनि अर्को के रे इन्भेन्ट्री। इन्भेन्ट्री हेर है, पहिला 10,000 अहिले 35,000, पहिलाभन्दा बढेर रहेछ नि 25,000ले। त इन्भेन्ट्रीसँग डाइरेक्ट रिलेसन, बढ्यो भने बढाउने। Add increase in inventory, increase in inventory। ल, इन्क्रिज इन इन्भेन्ट्री 25,000। ल, 10,000बाट 35 भएर रहेछ नि त, याद गर यहाँ 10, 10बाट 35 भएको 25,000ले बढ्यो। ल, अब भयो 1,80,000मा 10,000 माइनस भनेपछि 170, 25,000 जोड्ने। त के भयो भने 1,80,000 माइनस 10,000 प्लस 25,000, 195 भयो, 1,95,000। ल, ए बी नम्बर आयो। नेक्स्ट नम्बर सी। सी नम्बरमा payment for operating expenses, payment for operating expenses। ल हेर है, पेमेन्ट फर अपरेटिङ एक्सपेन्सेस। ल, यसको लागि के चाहिन्छ भने अपरेटिङ एक्सपेन्सेस चाहिन्छ। उसको लागि अपरेटिङ एक्सपेन्सेस चाहिन्छ। ल हेर, यो बाहिर दिएको हुन्छ अपरेटिङ एक्सपेन्स, यहाँ छ त। अब सेल्स भएन, cost of good sold, operating expense यहाँ लास्टमा छ। ल हेर है, अपरेटिङ एक्सपेन्सेस। ल यसलाई मैले यसो हाइलाइट गरेर भने अपरेटिङ एक्सपेन्सेस 40,000। ल, अपरेटिङ एक्सपेन्सेस 40,000 भनिरहेछ त अपरेटिङ एक्सपेन्सेस 40,000। यसमा दुईटा आइटम, एउटा आउटस्ट्यान्डिङ अर्को प्रिपेड। त आउटस्ट्यान्डिङ हेर, एक्सपेन्सेस पेएबल भनेको आउटस्ट्यान्डिङ, पहिला 25,000 अहिले 17,500, पहिलाभन्दा घट्यो नि। ल अब पहिला 25,000 थियो अहिले 17,500 भयो भनेपछि 7,500ले घट्यो। त कस्तो रिलेसन भनेको इन्भर्स, घट्यो भने जोड्ने। Add decrease in expenses payable, expenses payable भनेको आउटस्ट्यान्डिङ्स 7,500। ल एउटा पेएबल अनि अर्को इन्भेन्ट्री, एउटा पेएबल सरी एउटा पेएबल आउटस्ट्यान्डिङ अर्को प्रिपेड। प्रिपेड छ कि छैन एसेट साइडमा? छैन। ल छैन भने यति नै भयो। यो आउटस्ट्यान्डिङ है, एक्सपेन्सेस पेएबल भनेको याद गर्नु आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एउटा आउटस्ट्यान्डिङ एक्सपेन्सेस र अर्को प्रिपेड। प्रिपेड छैन त 40,000मा 7,500 जोड्यो भने 47,500। एबिसी भयो। अब हेर डी नम्बरमा पेमेन्ट फर इन्ट्रेस्ट, अब छ भने लेख्ने, छैन भने नलेख्ने। पेमेन्ट फर इन्ट्रेस्ट, इन्ट्रेस्टै छैन। ल पेमेन्ट फर ट्याक्स, ट्याक्स पनि छैन। पेमेन्ट फर सर्ट टर्म बोरोइङमा ब्याङ्क ओभरड्राफ्ट, मार्केटेबल सेक्युरिटिज पनि छैन।
ल अब सुन है, सजिलो भयो हामीलाई। अब के सजिलो भयो भने खै कहाँ गयो? ल अब एबिसी डी नम्बर छैन, ई नम्बर छैन, एफ नम्बर छैन, नलेख्ने। There four, ल अब there four capital A, capital एमा cash from operating activities, cash from operating activities, cash from operating. Format मात्रै गाह्रो के, अब आन्सर त के छ र, केही छैन। एबाट बी र सी दुईटा मात्रै पेमेन्ट छ, टोटल 5वटा पेमेन्ट हुन्छ। ल अब मैले क्यालकुलेटरमै हानिदिएँ यहाँ। ल अब हेर है, यसलाई मैले अप कलेक्सन कति छ, 3,27,500। ल कलेक्सनबाट पेमेन्ट घटाउने त हो नि। ल अब 3,27,500 कलेक्सन माइनस पेमेन्ट। अब हेर दुईटा पेमेन्ट छ, एउटा 195 payment for purchase of material and creditors 1,95,000 minus अब 47,500 माइनस 47,500 भनेपछि 85,000 आयो। ल तिमीहरू पनि गणेर हेर्नु है, कहिले काहीँ जोडेको मिल्दैन फेरि। अब दुईतिर बोलेको भए अलिक मजा हुन्थ्यो, अब यस्तै हो। ल अब आयो 85,000, 85,000 cash from operating activities आयो। यहाँ एउटा कलेक्सन छ, दुईटा पेमेन्ट छ, अपरेटिङ एक्टिभिटिज आयो। अब अपरेटिङ पछि इन्भेस्टिङ गर्ने। अब ल अपरेटिङ एक्टिभिटिज खै बुझ्यो कि बुझेन हेर। ल अपरेटिङ एक्टिभिटिजको लागि मैले फेरि भने कलेक्सन एउटा छ। ल अब कलेक्सन अब एउटा छ। ल एउटा cash collection from sales and debtors, एउटा कलेक्सन, दुईटा पेमेन्ट, एउटा payment for purchase of material and creditors, एउटा यो पेमेन्ट हो, अर्को पेमेन्ट फर अपरेटिङ एक्सपेन्सेस हो। ल एउटा कलेक्सन दुईटा पेमेन्ट आएको cash from operating activities capital A आयो। अब इन्भेस्टिङ एक्टिभिटिज निकाल्ने, इन्भेस्टिङमा फिक्स एसेट्स हेर्ने भनेर मैले भनेको छु। ल अब फिक्स एसेट्स हेर्ने, फिक्स एसेट्समा यहाँ फिक्स एसेट्स भन्ने छ। ल यो फिक्स एसेट्स भन्ने छ, तर फिक्स एसेट्सको बारेमा भनेको छ यहाँ हेर। ल सेल अफ फिक्स एसेट्स भनेको छ, सेल अफ फिक्स एसेट्स 25,000 अनि पर्चेज अफ फिक्स एसेट्स कति हो त्यो है, अलि मेटेर हेरौँ। ल हेर है, sale of fix assets 25,000, purchase of fix assets 1,10,000। त फिक्स एसेट्स यति हो, अरू पनि फिक्स एसेट्स छ छैन। सेल 25, पर्चेज 110। ल अब सेल गर्दा पैसा आउँछ प्लस, एक लाइन छोडेर add sale of fix assets. ल add sale of fix assets, sale fix assets 25,000, sale गर्दा पैसा आउँछ प्लस, पर्चेज गर्दा पैसा जान्छ, purchase of fix assets, purchase of fix assets 1,10,000। Sale गर्दा पैसा आयो, पर्चेज गर्दा पैसा गयो। आएको क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज, ल आएको क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज, ल cash from investing activities. Main कुरो फर्मेट आउनु पर्यो। ल इन्भेस्टिङ कति आयो भने 25,000बाट 1,10,000 घटाउ। ल क्यालकुलेटर हान, 25,000बाट 1,10,000 माइनस गर्नु पर्यो, 85,000। फेरि यो पनि, ल अघि पनि 85, यो पनि 85, तर माइनसमा आयो। ल हेर कुनै छुट्ला फेरि, कुनै फिक्स एसेट्स अरू छ, यो 85, यो 25, 25बाट 1.10 गयो, यो भयो, अन्य फिक्स एसेट्स छैन। ल अब फिक्स एसेट्स पछाडि हेर है, इन्भेस्टिङ भयो, एमा अपरेटिङ, बीमा इन्भेस्टिङ। ल इन्भेस्टिङ पनि भयो, क्यास फ्रम इन्भेस्टिङ। अब फाइनेन्सिङ चाहियो, तिमीहरूलाई मैले सिकाएको छु। फाइनेन्सिङ भनेको चारवटा आइटम हेर्ने, सेयर, डिबेन्चर, लोन र डिभिडेन्ड।
ल हेर है, सेयर डिभेन्चर, सेयर क्यापिटल पहिला 3 लाख अनि अहिले 3 लाख, पहिलाभन्दा बढेन न घटेन, नो चेन्ज त नलिने। बढेको भए इस्यु अफ सेयर, घटेको भए debenture of share, share capital नलिने। सेयर पछि डिभेन्चर, डिभेन्चर पनि छैन। अनि थर्डमा लोन, लोन पनि छैन। फोर्थमा डिभिडेन्ड, ऊ डिभिडेन्ड मात्रै छ यहाँ। ऊ यहाँ छ हेर है, डिभिडेन्ड पेड कति रे 30,000। त फाइनेन्सिङमा चारवटा आइटम हेरिन्छ, सेयर, डिभेन्चर, लोन र डिभिडेन्ड। सेयर अब भएन, अब यो पालि 3 लाख, अर्को वर्ष पनि 3 लाख, नो चेन्ज। डिभेन्चर छँदै छैन, लोन छँदै छैन, dividend paid, less dividend paid, less dividend paid 30,000 भन्छ। हेर है, डिभिडेन्ड पेड 30,000 भनेको जस्तो लाग्यो, अघि फेरि पढाएको थिएँ, डिभिडेन्ड पेड 30,000। ल अब एउटा मात्रै छ। अब therefore cash from financing activities, ल cash from financing activities, cash from financing activities, ल cash from financing activities minus 30,000। एमा अपरेटिङ, बीमा इन्भेस्टिङ, सीमा फाइनेन्सिङ। अब तिनटालाई एक ठाउँमा जोड्ने है, capital A plus capital B plus capital C। त अपरेटिङको आन्सर कति छ भने हेर, अपरेटिङको आन्सर 85,000 प्लसमा इन्भेस्टिङको आन्सर माइनस 85,000, फाइनेन्सिङको आन्सर माइनस 30,000। ल हेर है, अपरेटिङको आन्सर 85 भनेको छ यहाँ, यहाँ हेर्नु अपरेटिङको आन्सर, यो अपरेटिङको आन्सर 85,000, इन्भेस्टिङको आन्सर माइनस 85,000, फाइनेन्सिङको आन्सर 30,000, त्यही लेखेको हो। अब तिनवटा जोड्दा पोजिटिभ आन्सर आउँछ कि नेगेटिभ? 85बाट 85 गयो भने 0, माइनस 30,000 आन्सर आयो। त नेगेटिभ आन्सर आयो भने डिक्रिज इन क्यास, ल decrease in cash, decrease in cash 30,000 माइनसमा, यसमा add opening balance of cash, ल add opening balance of cash, ल add opening balance of cash। ल ओपनिङ ब्यालेन्स अफ क्यास कति छ भन्ने कुरो हेर। ल यहाँ अब क्वेसनमा क्यास होला, यहाँ क्यास छ 65,000, ओपनिङ ब्यालेन्स 65,000 छ। त ओपनिङ ब्यालेन्स अफ क्यास 65,000 अनि आएको क्लोजिङ ब्यालेन्स अफ क्यास, ल हेर है, आएको क्लोजिङ ब्यालेन्स अफ क्यास। अब क्लोजिङ ब्यालेन्स अफ क्यास कति भयो भन्ने कुरो हेर, यो माइनस 30, यो प्लस 65, त यहाँ 65 प्लस भयो अनि डिक्रिज भनेको माइनस भयो, आन्सर 35,000 आयो। ल क्लोजिङ ब्यालेन्स अफ क्यास 35,000, answer मिल्यो कि मिलेन चेक गर्ने। हेर क्लोजिङ ब्यालेन्स अफ क्यास 35,000 छ, अनि इयर टु क्वेसनमा हेर है, क्वेसनमा मिल्छ, अनि क्वेसनमा क्यास, यो ब्याङ्क भनेको क्यास हो, 35,000 छ कि सेकेन्ड इयरमा, यहाँ ठ्याक्कै आन्सर मिल्नुपर्छ। यहाँ 35, यहाँ पनि कति छ अरे 35, यहाँ क्लोजिङ ब्यालेन्स अफ क्यास 35, त ठ्याक्कै आन्सर मिल्नुपर्छ। हेर है, हिजोको क्वेसनमा एकचोटि देखाउँछु। हिजोको क्वेसन थियो एनएबी 2081, पोहोर सालको क्वेसन। ल पोहोर सालको क्वेसनमा हेर है, क्यास कति छ भनेर ओपनिङ ब्यालेन्स भनेको छ, यो ओपनिङ ब्यालेन्स 80,000 भनेको छ, क्लोजिङ ब्यालेन्स 20,000। हिजो हामी निकालेको थियौँ, हेर है, यो थोरै मैले यहाँ करेक्सन गर्दा अलिकति मिलेको थिएन, यहाँ मैले निकालेको थिएँ। क्लोजिङ ब्यालेन्स 20,000 है, यहाँ क्लोजिङ ब्यालेन्स अफ क्यास 20,000, हिजो पनि यो 20, यो 20, यहाँ पनि क्वेसन पनि कति छ भने 20। हेर यो क्वेसन पनि कति छ भने यसलाई याद गर, क्लोजिङ ब्यालेन्स अफ क्यास यहाँ 20 छ। त आन्सर क्वेसनमै हुन्छ कि मिल्यो कि मिलेन भने थाहा हुन्छ। हिजो मैले क्यालकुलेसन हेर भनेको थिएँ किनभने यो ठ्याक्कै म्याच गरेको थिएन। त यो मिल्यो कि मिलेन, कतैतिर जोड घटाउ गल्ती भयो भने आफैले थाहा पाउनु मिल्छ। त यो मोडल क्वेसन मैले गरेँ, त मोडल क्वेसनमा क्लोजिङ ब्यालेन्स 35,000 आयो। त यो यही हुन्छ, जहिले जाँचमा यही क्वेसन हो, विचार गर। अब यस्तै क्वेसनलाई हामीले अब जस्तै कि तिमीहरूको मनमा होला सर रिटेन्ड अर्निङलाई के गर्नुभयो भन्ने होला। हेर न, यो क्वेसनमा रिटेन्ड अर्निङ भन्ने छ, रिटेन्ड अर्निङ। फेरि यसलाई मेटेर लेखौँ ल। एकछिन मैले अलिकति कुरा यहाँ गर्छु ल, हेर। यहाँ क्वेसनमा रिटेन अर्निङलाई के गर्नुभयो सर भने तिमीहरूको मनमा केही पनि गरिँदैन। हाम्रो फर्मेटमा जे छ त्यसलाई गर्ने। जस्तै कि सेयर क्यापिटललाई हामी हेऱ्यौँ, यो त दुवै साइडमा इक्वल भएर राखेन, इन्क्रिज भएको भए एड, डिक्रिज भएको भए लेस हुन्थ्यो। क्रेडिटर्स राख्यौँ, एक्सपेन्सेस पेबल राख्यौँ, फिक्स एसेट्स राख्यौँ, इन्भेन्ट्री, डेप्टर, ब्याङ्क ब्यालेन्स। त अब फर्मेटमा जे जे छ, जस्तै यहाँ सेल्स काम लाग्यो, कस्ट अफ गुड्स सोल्ड काम लाग्यो, सेल अफ फिक्स एसेट्स काम लाग्यो, purchase of fixed assets, dividend paid up, सबै कुरो काम लाग्यो, तर एउटा रिटेन अर्निङ काम लागेन। किनभने अब फर्मेटमा जे छ त्यो काम लाग्यो, फर्मेटमा जे छैन त्यो काम लाग्दैन। त जहिले यस्तै क्वेसन हुने हो। तिमीहरूले यो नेपालीमा नपढ्नु, इङ्ग्लिसतिर पढ्नु कि, अनि यो सजिलो हुन्छ। त यही हो तिमीहरूलाई मोडेल क्वेसनको हिसाब मैले आज गराएँ। अन्तोगत्वा मैले यो के कुरामा जोड गर्छु तिमीहरूलाई भनेर हेर है, मैले यहाँ रिभिजनका कुरा गर्दैछु। यहाँ के कुरा ध्यान दियो, यो च्याप्टरको नाम हो cash flow statement. Cash flow statement. सुन ल मेरो कुरो राम्रो। ल मैले भने क्यास भनेको पैसा, यो क्यास भनेको पैसा, फ्लो भनेको कति आयो कति गयो, फ्लो भनेको पैसा कति आयो कति आयो कति गयो, कति आयो कति गयो, त्यो भनेको फ्लो हो। रिपोर्ट भनेको यसको प्रतिवेदन, यसको रेकर्ड, पैसा कति आयो कति गयो त्यसको रेकर्ड बनाउनुलाई के भन्छ भने क्यास फ्लो स्टेटमेन्ट। यो च्याप्टरको मेन टार्गेट, यो च्याप्टरमा के के काम गर्नु पर्ने भने चारवटा कुरा निकाल्नु पर्ने। एक नम्बर अपरेटिङ एक्टिभिटिज, पुरा नाम भन्छ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्नु पर्ने, क्यास फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्नु पर्ने। यो कसरी निकालिन्छ भने एउटा कलेक्सन बढीमा पाँचवटा पेमेन्ट, तर जाँचमा दुईटा जति पेमेन्ट हुन्छ के प्राय, दुईटा तिनटा, एउटा कलेक्सन, वान कलेक्सन, यसलाई अलि मेटेर लेखौँ न। ल अपरेटिङ एक्टिभिटिजमा मैले भने एउटा कलेक्सन अनि बढीमा पाँचवटा पेमेन्ट, के पाँचवटा पेमेन्टलाई के भन्छ भने क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। ल अपरेटिङ एक्टिभिटिजमा यति कुरा जान्नु पर्यो, एउटा कलेक्सन बढीमा पाँचवटा, तर जाँचमा दुईटा तिनटा हुन्छ। दोस्रो इन्भेस्टिङ एक्टिभिटिज। ल दोस्रो cash from investing activities. इन्भेस्टिङमा केही हेर्नु पर्दैन, फिक्स एसेट्स मात्रै। फिक्स एसेट्स बेचेर पैसा आयो भने प्लस, किन्दा पैसा गयो भने माइनस। यसमा हेर्ने के त फिक्स एसेट्स, यसमा फिक्स एसेट्स मात्रै हेर्ने, सेल गर्दा प्लस, पर्चेज गर्दा माइनस। तेस्रो क्यास फ्रम फाइनान्सिङ एक्टिभिटिज। ल तेस्रो क्यास फ्रम फाइनान्सिङ एक्टिभिटिज। फाइनान्सिङमा चारवटा आइटम हेर्ने भनेको छ मैले, सेयर, डिभेन्चर, लोन र डिभिडेन्ड। सेयर, डिभेन्चर, लोन र डिभिडेन्ड। ल सेयर आफूले गरेको लगानीलाई सेयर, 10 वर्ष ऋणलाई डिभेन्चर, लोन भनेको जेनरली 5 वर्षको, डिभिडेन्ड भनेको सेयरमा पाउने नाफा। अनि लास्ट एउटा 4 number closing balance of cash, अन्तमा कति पैसा बाँकी छ, क्लोजिङ ब्यालेन्स अफ क्यास। ल क्लोजिङ ब्यालेन्स अफ क्यास भनेको लास्टमा कति पैसा बाँकी छ, त्यो तिमीहरूसँग आन्सरै त्यही हुन्छ बुकमै, इन्डिङ ब्यालेन्स अफ क्यास। त मैले यो दुईटा क्वेसन तिमीहरूलाई पढाएँ, जाँचमा यस्तै आउँछ, याद गर्नु। यो च्याप्टरमा फेरि मैले भने एउटा अपरेटिङ एक्टिभिटिज निकाल भन्छ, अर्को इन्भेस्टिङ एक्टिभिटिज निकाल भन्छ, अर्को फाइनान्सिङ एक्टिभिटिज निकाल भन्छ, अर्को क्लोजिङ ब्यालेन्स अफ क्यास निकाल भन्छ। त ल यो गरेर तिमीहरूलाई मैले लङ क्वेसन तिनटै सकेँ। ल अब फेरि अब तिमीहरूको बोर्ड एक्जाममा, एनइबी को एक्जाममा भने बोर्ड एक्जाममा तिनटा लङ क्वेसन हुन्छ।
एउटा लङ क्वेसन हुन्छ कस्ट सिट टेन्डर सिट, मतलब कस्ट सिट मैले पढाएँ, कस्ट सिट र टेन्डर सिट, यसमा 8वटा कुरा निकाल्नु पर्ने हुन्छ भनेको थिएँ मैले। दोस्रो च्याप्टर फाइनेन्सियल स्टेटमेन्ट, ल दोस्रो च्याप्टर फाइनेन्सियल स्टेटमेन्ट, यसमा दुईटा कुरा चाहिन्छ भनेको थिएँ, एउटा इन्कम स्टेटमेन्ट अर्को ब्यालेन्स सिट। तेस्रो chapter cash flow statement, cash flow statement, ल क्यास फ्लो स्टेटमेन्ट, यसमा कस्तो छ भने तिमीहरूलाई चारवटा कुरा निकाल्नु पर्छ भने operating, investing, financing, closing balance of cash. त यति कुरा तिमीहरूलाई पढाएँ र अब नयाँ लेसन पढाउनु पर्छ। अब म सन्डेको दिन, अब भोलि त स्याटरडे छ, स्याटरडे बिदा भइहाल्यो, सन्डेको दिन म कुनै नयाँ लेसन लिएर आउँछु। तिमीहरूले मजाले सुन्नुपर्छ, सुरुदेखि सुन्यो भने र क्यालकुलेटर लिएर ध्यान दिएर बस्यो भने तिमीहरूको भइहाल्छ यो। ल अब मेरो नाम घनश्याम प्रसाद शाह हो। म अब पिएचडी यही विषयको म विज्ञ हुँ, पिएचडी र पोस्ट डक्टरल फेलो भनेको पोस्ट पिएचडी भन्छ, पोस्ट डक्टरल फेलो, यसलाई कतिले पिडिएफ भन्छ, पोस्ट पिएचडी भन्छ, भने डबल पिएचडी। अब अर्थात् म डक्टर पनि हो। तिमीहरूले मेरो कुरो राम्रोसँग सुन्नुपर्छ, सुन्यो भने। अनि एकाउन्ट्समा के छ भने धेरै मान्छे नजानेर फेल हुँदो रहेछ कि, पढ्न नजानेर। मेन के हो भने आन्सरसँग त्यति मतलब हुँदैन, तिमीहरूको फर्मेट आउँछ कि आउँदैन। जस्तै कस्ट सिटमा 8वटा आइटम निकाल्न आउँछ कि आउँदैन, फाइनेन्सियल स्टेटमेन्टमा तिमीहरूलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको फर्मेट आउँछ कि आउँदैन, क्यास फ्लोमा अब अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ एक्टिभिटिज र क्लोजिङ ब्यालेन्स अफ क्यास आउँछ कि आउँदैन, यो कुराहरू सिकाउने हो। त ल मैले आफ्नो इन्ट्रोडक्सन अब लगभग लगभग हरेक दिनै भनिरहेको छु। र म यहाँ ललितपुर काठमाडौँको, अब काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा भन्छ, म ललितपुर अवस्थित मेगा कलेज, यो मेगा कलेज कुमारीपाटी ललितपुर भन्छ, म त्यहाँ पढाउँछु। ल अब आजलाई यति, गुड नाइट, thank you. अब यो भिडियोहरू त्यस पछाडि के छ भने रेकर्डिङहरू अनि यो मैले पढाएको नोट्सहरू म सबै त्यहाँ अब इन्स्टिच्युटलाई पठाइदिरहेको छु, त्यताबाट माग्नु, कुनै यदि दिएको छैन भने सर नोटहरू पठाइदिनु भने त्यता मेसेज गर्नु, अब मेरो एक्सेस हुँदैन। हुन्छ, आजलाई मैले यति राखेँ, thank you.